चिसो चिसो डल्लाउनु हुँदैन नि, चिसो डल्ला यस्तो कुहिन्छ अनि घाटा लाग्छ रे। यत्रो यत्रो त दुई टाको काटिन्छ कि। मोटामोटी कचराहरू झार्नुको लागि चाहिँ मैले चाहिँ यसरी जति राम्ररी चुटियो त्यति नै राम्रो मसिनो हुन्छ। जस्तो महिला दिदी बहिनीहरूले चाहिँ यसै गरी नै पैसा कमाउनु। हेलो साथीहरू सबैजनालाई नमस्कार, welcome back my च्यानलमा। आज पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आजको मेरो न्यू डे न्यू भ्लग भन्नुपर्दा चाहिँ म चाहिँ आज चाहिँ के गर्न लाग्छु भनेपछि गर्ने मान्छेलाई चाहिँ सधैँ गरिरहेको काम है, तर नगर्ने मान्छेलाई चाहिँ नौलै काम नै हुनुपर्छ। तपाईँहरूले नगरेको काम नदेखेको काम चाहिँ तपाईँहरूलाई नौलो नै हुनसक्छ होइन। मैले चाहिँ जो भाङ्गोको अचारको फल खान्छौँ नि, त्यसको बाहिर पछिको यसलाई के भन्छन्, यसको लोकता भन्छन्। म चाहिँ यो चुट्न लाग्छु होइन, अनि यो चुट्न लाग्छु, यो सुरुमा हुन्छ। अनि एउटा मुङ्राले चुट्नुपर्छ होइन, यसरी चुट्ने हुन्छ साथीहरू। चुट्दा चुट्दा सेतै हुन्छ, राम्रो पनि हुन्छ होइन, अनि काट्दा पनि राम्रै हुन्छ। जति राम्ररी चुटियो त्यति नै राम्रो मसिनो हुन्छ। तर परिश्रम तर मेहनत चाहिँ धेरै छ होइन, पुरै बल लगाएर चुट्नुपर्छ होइन। चुटेको चुटी चुटेको चुटे पसिना पनि आउँछ, धुलो ग्वाङ ग्वाङ उठ्न लाग्छ। ल यसरी पो डल्लाएर चुट्नु पर्यो त, यस्तो बनाउनु पर्यो होइन, यस्तो। बिना पसिनाको फल केही पनि छैन साथीहरू, जेमा भए पनि पसिना त बगाउनै। यो एक दुई सय कमाउनको लागि पनि कति पसिना बगाउनु परेको छ यहाँ। बल्ल बल्ल चुटेर निस्किन लागेको छ साथीहरू। अगाडि कति कालो थियो, अहिले चाहिँ चुट्दा चुट्दा चाहिँ यति सेतो भयो होइन। यसलाई चाहिँ अलि मोटामोटी कचराहरू झार्नुको लागि चाहिँ मैले चाहिँ यसरी सानो डेङ्नाले यसरी स्याक स्याक पार्छु कि धुलोहरू ओदिरहेको छैन, अनि कचराहरू पनि झर्छन् यसरी। अब चाहिँ काट्ने मात्रै बाँकी भयो। मैले दुई कोया ठटाइसकेँ। ग्वाला जाने बेला चाहिँ साथीहरू पानी पर्नु पर्दैन, पानी नपरेको दिन त यत्रो यत्रो त दुई टाको काटिन्छ कि। टाको पुऱ्याएपछि डल्लाउनु पर्छ। कम्ता मेहनत पनि छैन र एक दुई पैसा कमाउनको लागि नै पुरै मेहनत त कति हो कति मेहनत त पुरै मेहनत नगर्दा झन् त एक पैसा पनि पाइन्न। त्यही त बुढापाकाहरूले भन्छन् त, पैसा त बाघ भालुको खाप्चाबाट निकाल्नुपर्छ भन्छन्। बल्ल बल्ल थाहा भइसक्यो साथीहरू, बाघ भालुको खाप्चा जतिकै अप्ठ्यारो के पुरै जो चिज भए पनि यति गाह्रो हुन्छ कि। अगाडि मैले भाङ्गो चुट्दा कतिको मेहनत गयो, अनि यसरी काट्नु पर्यो, डल्लाउनु पर्यो, अनि बेच्ने ठाउँ बजारतिर पुऱ्याउनु पर्यो होइन। अझ त्यो मात्रै हो र, लेकमा गएर भाङ्गो चाहिँ फाल्नु पर्यो, खोलातिर बोकेर लगेर बिजाउनु पर्यो, त्यसपछि चुट्नु पर्यो। सोच्दा त यसको त यति पनि त्यो दुःखको फल उठ्दैन होला जस्तो लाग्छ कि। यो यसरी डल्लाउनु पर्छ होइन, यसरी डल्लाएपछि चाहिँ यसलाई बजारसम्म पुऱ्याएपछि बेचेपछि यसले चाहिँ 200-300 आउँछ, अनि एक दुई हप्ताको रिचार्ज किन्ने पैसा चाहिँ आउँछ साथीहरू। मैले चाहिँ लगभग 1 केजी त होइन, लगभग यसमा अब दुई टाको थपेपछि चाहिँ 1 केजी चाहिँ हुनसक्छ है। हाम्रो गाउँघरको सिप के यो, हाम्रो गाउँघरको सिप भनेको चाहिँ यही हो। हाम्रो गाउँघरको प्रायः जसो महिला दिदीबहिनीहरूले चाहिँ यसै गरी नै पैसा कमाउनुहुन्छ, आफ्नो नुन तेल खाने पनि हुन्छ। अलि बढी काटेपछि।
काटेपछि चाहिँ चप्पलहरू एक दुई सरा कपडाहरू पनि आउँछ। म चाहिँ यसै गरी काटेर नै रिचार्ज किनेर भिडियोहरू पोस्ट गर्ने गर्छु। अब अरू पैसा त कहाँदेखि ल्याउने र हामीले त यसरी एक दुई सरा यसरी धागो काटेर चाहिँ साथीहरू एक दुई पैसा त हेर्नै पाइन्न नि। म चाहिँ यही हो साथी, सधैँभरि यसै गरी नै भिडियोहरू पोस्ट गर्ने गर्छु रिचार्ज किनेर यही धागा काटेको बाफत। सो तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। कुन कुन ठाउँमा त गर्दैनन् होला नि त हाम्रो ठाउँ जस्तो। अब हाम्रो ठाउँ जस्तो दुर्गम कहाँ छ र? अरू ठाउँमा त सबै विकसित भएको ठाउँहरू छन्। सबैले महिला पुरुष बराबर अनि पैसा कमाउने सबैले। हामी चाहिँ घरमा चाहिँ गाई बाख्रा हेर्ने हुन्छ, यताउता चाहिँ जान पाइन्न पैसा कमाउनुको लागि। अनि यसै गरी नै कमाउँछौँ है हामीहरूले चाहिँ। कमाउने होइन, एक दुई पैसा मात्र हो कि जब एक केजीको 200-300 हुन्छ। अनि त्योले बच्चा बच्चीहरूलाई चाउचाउ बिस्कुट किनिदिनु कि आफूले चप्पल लाउनु पर्यो, रिचार्ज किन्नु पर्यो, गाह्रो छ नि त। गाह्रो भन्नु त धेरै गाह्रो छ। तपाईँहरूको ठाउँमा पनि यस्तै यस्तै पुवा भाङ्गोहरू पाइन्छ भने यसरी काटेर सदुपयोग गर्नुहोला दिदीबहिनीहरू। आफूलाई एक दुई पैसा पनि आउँछ, केही नभए पनि आफ्नो चप्पल किन्ने र रिचार्ज किन्ने चाहिँ हुन्छ। यत्रो भइसक्यो साथीहरू, यतिखेरसम्म मेरो भिडियो हेरेर बस्नुभएकोमा सम्पूर्णलाई मेरो मुटुको हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आजको मेरो भिडियोलाई यतिकैमा स्थित गर्दै अर्को भिडियोमा हाम्रो भेट अवश्य नै हुनेछ भन्दै तपाईँहरूको साथबाट म पनि छुट्टिन चाहन्छु। Bye bye.